दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो निर्वाचन समस्याको समाधान होइन, तर विद्रोह गर्नुभन्दा चुनावमै जान उपयुक्त ठानेको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। रेशमलाल चौधरीको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। निर्वाचन सम्बन्धी अभिव्यक्तिका कारण दुर्गा प्रसाई पक्राउ परेको भनाई। केपी शर्मा ओलीसँग मिलेका थिए पक्राउ पर्नु अघि। के के थिए त रणनीति चुनाव भाँड्ने ओलीको र दुर्गा प्रसाईको, यसबारे महत्त्वपूर्ण जानकारी। समृद्ध नेपाल खुसी नेपाली के ओलीले बनाउलान् त झापा 5 का मतदाताहरूले ओलीलाई फेरि भने जितेर धनी पूर्जा दिँदाइदिनुहोस्। चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको नेकपाका नेता माधव कुमार नेपालको भनाई। सभापति गगन थापाको हस्ताक्षर सहित नेपाली काङ्ग्रेसले छाप्यो 5 लाख सदस्यता पत्र। फेरि केही गम्भीर गडबडीको खिचडी पाक्दै गरेको आशंका भएको गोकुल प्रसाद बास्कोटाको भनाई। चलचित्र विकास बोर्डमा सुनिल थापाको अन्तिम विदाई। स्वास्थ्य बिमालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने गगन थापाको टिप्पणी। देउबाको घरमा भेटिएको पैसा एआईको भएको केपी शर्मा ओलीको पनि दावी। तथ्यले के भन्छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनले नेपाल प्रहरीमा भौतिक र मानसिक असर परेको गृहमन्त्री अर्यालको टिप्पणी। रवि लामिछानेले भने एकल बहुमत दिनुहोस्, 5 वर्ष कामले बोल्छौँ। नयाँ दल बन्ने होडले राजनीतिक द्वन्द्वको खतरा, किन सिङ्गौरी खेल्दैछन् त यी नेताहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारी संरचना विध्वंसबारे ओलीको टिप्पणी। चिन्ता नगर्नु, समय आएपछि हामीले ठिक पार्दछौँ। यो देश बचाउने हो कि नबचाउने हो भन्ने निर्णय गर्ने चुनावको भएको नेता नारायण काजी श्रेष्ठको भनाई। यो देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागभण्डा भएको रवि लामिछानेको टिप्पणी। निर्वाचन क्षेत्रमा बालेन्द्र शाह आजैदेखि यस्तो छ घर दैलोमा जाने कार्यक्रम तथा रणनीति लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कडा एक्सनमा उत्रिएका छन्। यो देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागबण्डा हो। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति रासपा सभापति लामिछानेले कटाक्ष गर्दै सर्वज्ञानी कोही पनि छैन ओली बाहेक भनेका छन्। भागबण्डाको राजनीतिले मुलुकका लागि समस्या बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। चितवनको मनकामना बोल्दै रवि लामिछानेले षड्यन्त्रको राजनीतिले पनि मुलुकमा समस्या पैदा भएको बताएका हुन्। भागबण्डाको राजनीति अन्त्य गरिनुपर्ने सभापति रवि लामिछानेको भनाइ थियो। व्यक्तिगत लाभका लागि राजनीतिक पदहरू भागभण्डा गर्दा मुलुक समस्यामा परेको उनले बताएका छन्। यो देशको समस्या षड्यन्त्रको राजनीतिको हो। यो देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागभण्डा हो। यो देशको समस्या राजनीतिक शक्तिहरूको भागभण्डाको समस्या बनिदियो। सभापति रवि लामिछानेले भने यसबाट एक कदम माथि उठ्यो भने मुलुकका लागि सोच्ने समय हुन्छ। हामीले यसपटक भागभण्डा गरेनौँ, जिम्मेवारीको बाँडफाँड गर्यौँ। पार्टीको जिम्मेवारी कसले लिने, सरकार कसले सञ्चालन गराउने लगायतका जिम्मेवारीहरू छन्। रासपाले मन्त्रालयगत विज्ञताका आधारमा नेताहरूलाई जिम्मेवारी दिएको समेत बताएका छन्। एउटै व्यक्ति सबै क्षेत्रको विज्ञ नहुने सभापति रवि लामिछानेको भनाइ छ। विज्ञता र क्षमता अनुसार पार्टी र देशका पदहरूमा जिम्मेवारी दिनुपर्ने रवि लामिछानेको भनाइ थियो। राजनीतिलाई आर्यघाटसम्म लाने कुनै ध्येय छैन। त्यो दुई कार्यकाल काम गर्दा मैले आफ्नो क्षमताले भ्याएको योगदान यो देशका लागि दिने हो। मैले नभएको क्षमता ल्याउन सक्दैन, रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले मतदाता भेटघाटमा व्यस्त रहेका छन्। उनी अहिले झापा क्षेत्र नम्बर 5 को कमल गाउँपालिका 5 बासिन्दाहरू भेट्नका लागि पुगिरहेका छन्। यसैबीच ओलीलाई फुलमाला सहितले स्वागत गरिएको छ। उनलाई स्थानीय दुर्गा अधिकारी सहितले स्वागत गरिएका थिए। आफ्नै सामुन्नेमा ओली आइपुग्दा भावुक देखिएकी उनी दुर्गा भनिनेले अध्यक्ष केपी शर्मा ओली सामु गुनासो सुनाएकी थिइन्। त्यो भ्यू टावर सरकारी कार्यालय जल्दा त मेरो हृदयबाटै धुवाँ उठ्यो। उनले भनिन्, ती भवन र कार्यालयको के दोष थियो र जलाइयो? ती विध्वंस गर्नेहरूलाई अब त्यसै छाड्नु हुँदैन नि भन्ने प्रश्न गरिन्। उनको कुरा सुनेर केही बेर ओली मौन रहेका थिए। सबै कुरा समय आएपछि ठिक हुन्छ, चिन्ता नगर्नुहोला भन्दै केपी शर्मा ओलीले जवाब दिएका छन्। केपी शर्मा ओलीले घुमाउरो पारामा उनलाई यस्तो जवाब दिए कि दर्शक महानुभावहरू, जेनजीहरू झन् सशङ्कित र आक्रोशित बने। स्वामी चोक पुग्दा अधिकारीसँगै अन्य स्थानीयले पनि देशका सम्पदा जलाउनेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। रतुवा नदीको तटबन्धन, गाउँ गाउँमा कालोपत्रो बाटो, बिजुली र खानेपानी घर घरमा ल्याउने मान्छेलाई कसैले भुल्न नसक्ने स्थानीय कतिपय केपी शर्मा ओलीका मानिसहरूले बताएका थिए। दर्शकवृन्द, यसैबीच यता यो देश बचाउने कि नबचाउने भन्ने निर्णय गर्ने चुनाव हो भन्दै नेता नारायण काजी श्रेष्ठले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनबाट प्राप्त लोकतान्त्रिक अधिकार, सङ्घीयता र समावेशीकरणका उपलब्धिहरू महत्त्वपूर्ण भए पनि अबको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धितर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। महोत्तरीमा आयोजित पुनर्मिलन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खानेपानी, बिजुली, बाटोघाटो, सूचना सञ्चार लगायत जनताको आधारभूत आवश्यकता सुनिश्चित नगरेसम्म राजनीतिक परिवर्तनको औचित्य नहुने पुष्टि गरेका छन्, पुष्टि नहुने बताएका छन्। श्रेष्ठले अहिले पनि हजारौं नेपाली युवा र श्रमिकहरू परिवार पाल्न, बालबच्चा पाल्न, पढाउन र स्वास्थ्य उपचारका लागि बाध्य भएर खाडी मुलुक सहित विदेश जानुपर्ने अवस्था रहेको उल्लेख गर्दै भने विदेशमा काम गर्न जाने कुरा रोक्न आवश्यक छैन, तर नेपालमै रोजगारी नपाएर बाध्य भएर विदेश जानुपर्ने अवस्था अन्त्य हुनुपर्ने उनले बताएका छन्। उनले सामाजिक आर्थिक रूपान्तरणको यात्रामा सबैभन्दा ठूलो बाधा भ्रष्टाचार, दलाली र राज्य दोहनको प्रवृत्ति रहेको आरोप लगाएका छन्। भ्रष्टाचार विरुद्धको ठूलो अभियान नचलाई कानुनी शासन कायम नगरी राष्ट्रिय पुँजी, उद्योग धन्दा र रोजगारीको विकास सम्भव नभएको नारायण काजी श्रेष्ठले बताए। श्रेष्ठले प्रचण्ड नेतृत्वको सरकारमा आफू प्रधानमन्त्री तथा गृहमन्त्री हुँदा भुटानी शरणार्थी काण्ड, बालुवाटार जग्गा काण्ड, सुन तस्करी तथा र ललितपुर ललिता निवास जग्गा प्रकरण जस्ता ठूला भ्रष्टाचारका प्रकरणमा कारबाही प्रक्रिया अगाडि बढाइसकेको आफू गृहमन्त्री भएको समयमा उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीसँग भेटेपछि दुर्गा प्रसाई पक्राउ परेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको हिरासतमा छन्। शुक्रबार प्रहरीले उनलाई चलनखेलबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। दुर्गा प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान चलाइएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिए। उनले भने विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा आज म्याद लिएर थप अनुसन्धान अगाडि बढाउँछ। पक्राउ पर्नु अघि राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउमा अभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा अधिकारीका अनुसार माघ 22मा दुर्गा प्रसाई र केपी शर्मा ओलीको बीचमा भक्तपुरमा भेटवार्ता भएको थियो। पछिल्लो समय यी दुवै नेताहरू चुनाव भाँड्ने रणनीतिमा छन्। ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर दुर्गा प्रसाई प्रसाद जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर दुर्गा प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गरेका थिए। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्णय भएको हो। नेकपा एमाले अध्यक्ष ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन्द्र प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। उनी दर्शक महानुभावहरू निर्वाचन भाँड्ने रणनीति लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको माधव नेपालले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक सहसंयोजक समेत रहेका माधव कुमार नेपालले संयोजक प्रचण्ड र आफ्नो सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको दावी गरेका छन्। नेकपा सिन्धुलीले आज आयोजना गरेको निर्वाचन लक्षित अगुवा कार्यकर्ता तथा प्रशिक्षण कार्यक्रममा बोल्दै सहसंयोजक नेपालले गएको भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि सिर्जना भएको देशको अवस्था सम्हाल्न पार्टीका संयोजक प्रचण्ड र आफ्नो महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। चुनाव गरेर संविधानलाई लयमा फर्क्याउने शर्तमा सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार गरेर देशलाई निकास दिएको सहसंयोजक नेपालको जिकिर छ। देश सङ्कटमा परेको बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको भूमिका निरीह भएको सहसंयोजक माधव नेपालको भनाइरहेको छ। देशलाई ठूलो दुर्घटनाबाट जोगाएर चुनावपछि देशको नेतृत्व सम्हाल्ने उद्देश्यले तत्कालीन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको अगुवाईमा अन्य वामपन्थी घटकहरूबीच एकता गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जापा 5का मतदाताले ओलीलाई फेरि जितेर धनी पूर्जा दिनुहोस् भनेर व्यङ्ग्य प्रहार गरेका छन्। पछिल्लो समय गफाडी भनेर ट्याग लागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनकै मतदाताहरूले व्यङ्ग्य गर्न थालेका छन्। यसैबीच यता भने दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारिज गर्ने निर्णय विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। आइतबार न्यायाधीशहरू सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अब दर्शक महानुभावहरू, सम्भवतः उनी चुनाव लड्न नपाउने पक्का पक्की भएको छ। यता भने दर्शक महानुभावहरू, राजावादीहरू पनि चुनाव भाँड्ने तयारीमा छन्। यो निर्वाचन समस्याको समाधान होइन, तर चुनावमा जानु विकल्प।